हेलो साथीहरू, welcome or welcome back to my channel. यस्तो रिङ्गटा छुट्छ होला, मौसम चाहिँ यस्तो छ, हाम्रोमा चाहिँ चिसो छ है। अनि आज चाहिँ पानी सानो आउँदैछ, त्यही भएर सुरुमा चाहिँ किचन अलिकति सरसफाइ गरेँ, धन्दाहरू सक्यो। अब चाहिँ लुगा यति धेरै छ, लुगा धुनुपर्ने छ। So keep watching. ला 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 ला, पानी सानो आउँदैछ हो, त्यही भएर यो चाहिँ बाहिर धोइदिने। खास कुरा चाहिँ लुगा पनि कति हुन्छ हौ आम्मामा। अहिले पानी पर्दैथ्यो, अहिले राम्रो, अहिले घाम लाग्दै थियो, अब अहिले धुम्मिन थाल्यो। लुगा धोएको अर्थै छैन। ल अब एलेक्सको खाजा पनि रेडी भयो। बाबु एलेक्स माम खानु खाने कि नै? खाने कि नै भन त, एकछिन बस न, पस्किन्छु म।
अनि गाउँ सार आयो कि मेरो सासै गाउँ छ त्यहाँ।
ल छिटो।
त्यसो बन्ने के म कराइरहने कि अनि त्यता यता हिँड्दाखेरि जहाँ यता चाहिँ एकै दिन पो मऱ्यो पर गङ्गीको आमा ऊ एकै दिन भयो अनि बुढी मात्रै पर पठाएँ, म मान्छे हेर्नै पुगेँ यो
भुइँको पनि टिपेर खाँदैछ।
त्यसो नि
भेट भन्यो जहाँ भेट्दा के भयो त्यसो बन्ने के बन्ने कि
गङ्गीको बाउको गङ्गीको आमा दुईजना जेठी बुढी चाहिँ कहाँ राख्यो, कान्छी बुढी त ऊ त्यहाँ पर
त्यो हिँड्दादेखि।
त्यहीँ सरामा राख्नु मान्छेले
सराङमा,
पकै मुखसँग उ गर।
म ताल पाउँछु
तातो भयो?
जेठी चाहिँ कहाँ उता राख्यो।
जेठीलाई त थाहा पाइनँ हौ।
अनि रोहिणाको गाउँ त
हतार चाहिँ कसरी हुन्छ हौ तातो?
पर
लसुने पर अप्ठ्यारै माथि
अप्ठ्यारो माथि।
8 पो बजिसकेछ, दाल बसाउनु पर्ने।
अनि त्यो बाटोमाथि आमामामा त्यो जग्गा किनेर ओखर नि कति साह्रो फलेको नि, त्यो ओखर निकाल्यो कि छ।
त्यहाँ गएँ नि म साथी, कम्ती ओखर थिएन।
साथीहरू खाना राखिसकेँ, उसले चाहिँ खाजा खाइसक्यो। अनि हेर न यस्तो के गरेको गरेको नि, मैदा मोल्नु पर्ने छ मोमो खानु। अरे खानु मन लागेपछि त लाग्यो लाग्यो। आफ्नो भुँडी यत्रो निस्किसक्यो, 3 महिना परेको जस्तो खानु छोडिँदैन, के गर्ने होला। एलेक्सले चाहिँ लुगा चेप्ने खनाउँछ, फेरि गर्छ, फेरि खनाउँछ, फेरि के गर्नु मन परेको। साथीहरू यो चाहिँ मैले अस्ति फ्राई गरेर राखेको मासु हो। अनि यो हिजो बुवाले केलाउनु भएको मुन्टा। ऊ चाहिँ अम्म नै भयो होला भनेर एकछिन मोबाइल दिएको छु मैले। ल सब्जी चाहिँ रेडी भयो। गाउँमा चाहिँ जस्तो जे पकाउँदा पनि यस्तो मिठो हुन्छ, के भन्नु। मैले आलु राखिसकेको छु। इस्कुसको मुन्टा र आलुको मोमो बनाउनु पर्ने चाहिँ कस्तो मिठो पनि छ त।
मासुको पनि बनाउनु नि बेला बेला भन्नुहुन्छ, मासुको भन्दा मिठो हुन्छ के। यस्तो राम्रो मौसम खोलेछ, थाकेन? यस्तो राम्रो छ मौसमहरू। तपाईँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। ओहो आमामामा, यहाँ त यिनीहरूले त अड्डै जमाएको छ नि। नकराउ है, तिमीहरू कराएको सुन्दै मलाई त अम्मन लागेर आउँछ। यस्तो रमाइलो जिन्दगी त कसको होला र? यसको मन्टा टिप्नु पर्ने छ। वाह, खानेकुरा त जाँगर चल्दा त कति छ कि जाँगर नै पो चल्दैन र, तर बनाएर खाने। यो मोमो खान चाहिँ साह्रै सजिलो हो कि बनाउन चाहिँ झ्याउ। अरू त ठिकै, किमा बनाउन झ्याउ के। मेरो मोबाइल पुरा हल्लिँदैछ। मासुको खानु भन्नुहुन्छ, मासुको भन्दा यो फेरि बेस्ट हुन्छ नि। म त अझै त्यस्तै छु। अनि यो मोमो बनाउनुको कारण भनेको मेरो बाबु अलि सन्चो भयो, सो त्यही भएर उसले पुरा खान्छ, खान त जे पनि। त्यही भएर छोराको नाम गरी आफू पनि के त्यत्तिकै त मोटाएको होइन नि म त। बल्लले सुत्यो है काले केटा।
खाएको मान्छेहरूले भात खाएको
हजुर खै मैले त खाएको छैन, मम्मीले खानुभयो कि?
हो होला।
खाँदै गर्नु, म त नुहाएर मात्र खान्छु होला हौ। जिउ सबै कति भयो रुगा लागेदेखि नुहाएको टक्क भयो। कपाल त मैले हिजो नुहाएको थिएँ, हिजो अस्ति कहिले थाहा छैन, थाहा भएन, बिर्सेँ। जिउ मात्र भए पनि पखाल्नु पर्यो। ल नुहाइसक्यो, भात खाएर मात्र मोमो बनाउनु पर्यो। डल्ले खोर्सानी। बत्ती नै छैन, मोमोको चटनी बनाउनु पर्ने। अहिले खाइसकेपछि बोल्छु ल। खाएपछि अल्छी लाग्ने नलाग्ने कुरै भएन। थेत्तेरिका झिङ्गा पनि। यो आलु त मैले अघि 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 बोइल गरेको कि।
कस्तो मिठो हुन्छ साँच्चै भनेको साथीहरू, प्लिज ट्राई गरेर खानु होला। नयाँ नयाँ कुराहरू ट्राई गर्दाखेरि केही बित्दैन के। मलाई त नयाँ कुराहरू केही यस्तो बनाएको ट्राई गरिहाल्न मन लाग्छ। इस्कुस र यो दामी हुन्छ। अब त सिजन छ नि त, जतातता पाउँछ नि त पहाडतिर त, पुरा मिठो हुन्छ। अझ यसमा झन् बदामहरू के केहरू लाउन पायो भने त बेस्ट हुन्छ। अब मासु कहिले खानु पाइन्छ कहिले पाइँदैन। मासुको मोमो खाने कुरै भएन, तर मासुको भन्दा मिठो यसको दामी हुन्छ साँच्चै भनेको। बनाएर खानु पनि के अल्छी गर्नु, मरिजाने जिन्दगीमा। यस्तो गाँठी दुख्यो यहाँ चिलाएर खनाएको त। केमा चाहिँ धेरै नै भएको राम्रो हो, थोरै भन्दा त। तर आज मेन भनेको र प्रब्लम भनेको बत्ती छैन। अचार बनाउने बेला आए तापनि हिजोदेखि नै छैन बत्ती। के भएको यो गाउँमा छ्या। अनि रुगा पनि त कस्तो लागेछ त, कान्छी काकीको पनि पैसा दिनुपर्ने थियो, महिना पुगेको भन्दै थियो मम्मी।
सोध्नु पर्ने खाने, अब खाने कि नखाने पनि हुँदैन। अझ महिना पुग्यो भन्नु।
आज 8 गते होइन त नि। यहाँबाट बोतल लानुभयो कि
पल्लोपट्टि पछाडि अलिक खेलाएर आएको थुप्रै राखेको सबै पखालेर पखालेर गनायो। अनि त्यो सुँगेको त त्यति झोलामा लगाएर हुँदै राख्दो रहेछ। अनि त्यत्तिकै तल मेरो फुपूले त तातो पानी लगाएर दुई तिन ताल हल्लाएर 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 उसको सुँगेको, उसको त गनाएन, यो बट्टै गनायो अघि त्यो सुँघिएर त भनेर।
300 रुपियाँ घाटा भयो। ए 300 रुपियाँ अरे, 150। 3 दिन पो दुध फाट्यो त नि। त्यो राम्रो नपखालेर होला क्या, बासी भएर
हिजो अस्ति नै चेक गर्नुपर्ने नि। म त अस्तिको दिन त किन चिया नमिठो भन्छु नि, नमिठो थियो। हिजोको त त्यहाँ माथि पछि खाएर जाने झन् कस्तो अमिलो अमिलो जस्तो थियो।
यहाँ हामीले धोएको मात्र होला, माथि लगेर धुँदैन होला कि हाल्ने बेला
अनि चिसो त्यो जामेर टाँसिरहेको छ, तातो दुध सर्दै लाउँदा पखालेर सबै फिटेको हुँदो रहेछ कि भित्रमा। धोएको बित्तिकै त तातो हुन्छ नि त्यो दुध।
होला, नत्र बासी भए पनि नफाटिनु पर्ने हो। बासी त कि बेलुका धोएको।
निकै अघि खोलेर सुँघ्दा गनायो त। अनि ल मेरो फुपूले त तातो पानी फेरि लगाएर त्यो चारचोटि लगाएर हल्लाक्को हल्लाक्कै गरेर बुवा चाहिँ सुतेको कता भयो,
अन्त सुत्नु भयो होला नि, मोबाइलमा अघि त हेर्थेँ मैले। चारो खानु थाल्यो सुँगुरहरूले मम्मी।
ल्याइदिएको भएको हेरेकै छैन।
2 दिन भइसक्यो त, कराएको पनि छैन त अहिले त।
राम्रै छ, हिजो बेलुका निकै ल्याइदिइराखेको थियो बिहान त्यसो भए।
यो झिङ्गाहरू पनि कति चाहिँ आउनु सकेको कि
यो सानो आले त सबै खान्छ।
खाँदो रहेछ तिनीहरूले त।
यसको सुत्ने पनि खाट अहिले दिनु भएको थियो र घाम तपाएर छापिराखेको खानालाई डल्लो पारेर थिचेर त्यही मुत्दो रहेछ, चिसो चिसो बनाएको।
हग्नु त फेरि अगाडि नै आउँदो रहेछ त नि।
यहाँ तल जाने र सुकाएको ल्याइदिनु पर्ने छ।
मोमो चाहिँ यहाँ पाक्दैछ हो। अन्त यहाँ चाहिँ मैले उब्रेको पिठोको निम्की बनाउँदैछु। कस्तो साह्रो गर्मी भएको,
पाएको मोमो दुईवटा त खान्छु।
अचार बनाएको छैन, यत्तिकै खानु। बत्ती नै छैन, कस्तो दामी भएछ। यहाँ छ है बुवा। यो त कति धेरै भएछ, कस्तो फुलेको। ओ बाफ्रे। अनि यता हुनुहुन्छ मोमो दाजु। अब खाइदिउँ होला हौ। मेरो छोरा पनि ठ्याक्कै उठे जस्तो छ। यो चटनी चाहिँ आज बत्ती थिएन, त्यही भएर मैले सिलौटामा पिसिदिएको टमाटर मात्र। मोमो खानु हो है छोरा? उसको त बेस्ट हो, तातो छ। यो थालमा त हाल्नु हुँदैन, म त पिठी पो दिन्छु नि। आफी खाऊ, नखाने म पो खानु पऱ्यो। अब ल ल ल, sorry sorry sorry, I'm sorry. के भन्ने यस्तो मान्छेले अब। आलु आमा छोरा नै खाइदेऊ हामी त, ठुलो बुवालाई बेसी।
सबै खाएर अगाइहाल्यो। लु उठा जाउँ, स्कुल जानुपर्छ पछि। हिँड स्कुल। आइया म त बोक्दिनँ है, हिँड छिटो हिँड न। पानी पर्छ क्या हो। अहिले चाहिँ बोजू नाति माथि छ स्कुलमा, मम्मी पनि जानुभएको रहेछ, त्यही भएर माथि छोडिदिइराखेको छु। म पल्लो बारीतिर अलिकति भए पनि घाँस लिएर आउँछु गाइसहरू। गर्मी भयो नै गरेँ, खाएर मात्र भएन। मैले कति साथ खानु सकेको, म त बेला बेला त आफै छक्क पर्छु। भात पनि त्यति बेला खाएको, मोमो पनि त्यति बेला, अरू पनि के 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 के, बाफ्रे चुप्पलाक खानु जन्मेको खाऊ। साथीहरू यस्तो घाम लागिरहेछ यहाँ चाहिँ। मलाई चाहिँ यो पाकेको फितिक फितिक मन पर्दैन, त्यही भएर सबै काटेर फालिदिँदैछु। किचिक किचिक गुलियो हुन्छ है। अब म घाँस काट्नेतिर हेर्नु न, यस्तो घाम लाग्यो। खाना जन्मेका हौ खाऊ। लु घाँस काटेको चाहिँ देखाउँदिनँ ल आज। यस्तो घाम लाग्दैछ, मुखै नमिठो भयो मान्छे त होइन। सो अहिले म घाँस काटिसक्छु अनि आउँछु ल। घाँस काट्नु त केही छैन साथीहरू, तर यस्तो किराहरू यिनीहरू त अझ अलि सानो चाहिँ, ठुलो त झन् कस्तो घिनलाग्दो देखिन्छ देखिन्छ, बाफ्रे छ्या। उफ, यस्तो त अब चाहिँ भारी लाउँछु म। अब यस्तो पानी पर्नु लाग्यो जस्तो छ। गर्मी यति छ यति छ यति, गम्बुट पनि लगाएको छैन आज। कहिले चाहिँ सर्पले ठुङ्गेर सिद्ध्याउँछ, ओ सिद्ध्याउँछ अनि मात्र थाहा हुन्छ कि भन्दैछ। कस्तो एकपाटि मात्र पल्टी जानु खोज्छ हौ। नजिकै छ तर पुग्छ होला। अब अन्तिम एउटा आरू खानु पर्यो, त्यसपछि बत्ती पनि छैन हाम्रोतिर त। अलिअलि हावा चल्यो ओर्यो भने त साथीहरू हाम्रोमा त हप्ता दिनसम्म बत्ती नै आउँदैन। बिजोक यस्तो यस्तो खानेकुरा बेसी खाएरै होला अहिलेसम्म रुगाले पनि नछोडेको। खानु नि छोडिँदैन, खोक्नु नि छोडिँदैन, के गर्नु अब। कता छ है मान्छेहरू? किन त परेर बसिराखेको?
बस्दा चाहिँ नि अहिले संसार सबै घुमिसकेर चाहिँ आयो। फुलको आमाको घरतिर,
के खास के खोज्नु गयो फुलको आमाकोतिर?
आखेको घरतिर कुतेर कुतेर कुतेर।
ए ल है, अब चाहिँ जसो तसो खाना बनाउँदैछौँ। यहाँ यस्तो छ हालत, बाहिर पानी पर्दैछ, हिलो छ नि, त्यही भएर ऊ खेल्छ भनेर हो कि।
अब चाहिँ मोमो फ्राई गर्ने हो। उब्रेको मोमो यति छ, यसलाई फ्राई गरेर खाने। मेरो छोरा पानीमा कुदेर कुदेर गएको छ, म चाहिँ फेरि चिलमा छु। यो मोमोलाई चाहिँ त्यति खाँदा भन्दा फ्राई गरेर खाँदा ओ यसको स्वाद यस्तो दामी छ। साँच्चै भनेको त्यत्तिकै ज्यान लाग्दैन मान्छेको। ल आज चाहिँ गुन्द्रुकको झोल, मासु भातमा त खानु हुँदैन बेसी। एलेक्सले माम दिन्छ अब चाहिन्छ के अरे। अहिले चाहिँ बज्दैछ 10:30। म त अघि नै सुतिसकेको, अन्त म चाहिँ भिडियो एडिटहरू प्रायः बेलुका नै गरिराख्छु। सो भिडियो एडिट गर्दा गर्दाखेरि यति बज्यो। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू।